ओम गुरु, एकजना मित्रको प्रश्न छ कि आफ्नो सोलमेटलाई हामीले कसरी पहिचान गर्ने, मेरो सोलमेट हो होइन कसरी थाहा पाउने, हैन? यो जिज्ञासा, यो प्रश्न छ। हाम्रो सोलमेट जो व्यक्तिसँग म यो धरतीमा आएर म आफ्नो जीवनलाई विवाहमा, प्रेममा, खुसीमा प्रत्येक पल पल साथ दिनको लागि हामी त्यस्तो व्यक्तिसँग हाम्रो सम्बन्ध जोडिएको हुन्छ। यो अदृश्य रूपमा हामीलाई त्यो व्यक्तिको पहिचान नहुन सक्छ, किनभने यो आत्मा लोकमै रहँदाखेरि को व्यक्ति मेरो सोलमेट हुने भन्ने कुरा पूर्व निर्धारित हुन्छ र त्यो व्यक्ति हामीले यो धरतीमा आएर हामीले त्यो कुरा भुल्यौँ, त्यो कुरा याद छैन हामीलाई, जसको कारणले हामी अलमल्ल पर्न सक्छौँ। वास्तवमा सोलमेट को हो हैन, धेरैजनाको गलत बुझाइ पनि छ। जुन व्यक्तिसँग मलाई खुब धेरै आनन्द आउँछ, त्यो व्यक्तिको सानिध्य मनपर्छ, त्यो व्यक्तिसँग म अत्यन्तै प्रसन्न हुन्छु, त्यो व्यक्ति सोलमेट हो कि जस्तो लाग्छ। तर वास्तवमा त्यो सोलमेट होइन, नहुन पनि सक्छ। तर सोलमेट को हो त? सोलमेट भन्ने बित्तिकै हाम्रो त्यो जन्मौँ जन्मदेखि हामीसँग निरन्तर यो यस जन्मको लागि पूर्व निर्धारित त्यो सोल, त्यो आत्मा जोसँग हाम्रो गहिरो प्रेम सम्बन्ध हामीले राख्ने, वैवाहिक सम्बन्ध राख्ने, यो विभिन्न कुराहरू पूर्व निर्धारित हुन्छ। र आफ्नो सोलमेट तपाईँले पहिचान गर्नको लागि सबैभन्दा सजिलो उपाय हैन, हामी धेरैजसो भ्रममा पर्न सक्छौँ। मेरो सोलमेट हो कि जस्तो लाग्छ, 2-4 वर्षसम्म, 1-2 वर्ष नजिक भयो, फेरि त्यो व्यक्ति आफूलाई मन नपर्न सक्छ, हैन? अब यो सोलमेट होइन होला, फेरि अर्को व्यक्ति यो हो, यो चाहिँ हो जस्तो लाग्छ, फेरि त्यो व्यक्ति नजदिक हुँदै गयो, उसको आनी बानी सबै कुराहरू आफूले थाहा पाउँदै गयो र आफूलाई त्यो व्यक्ति फेरि बिस्तारै मेरो सोलमेट होइन जस्तो लाग्छ। यसको लागि हामीले के गर्न सक्छौँ? मूलत हामीले सोलमेटको लागि हामी प्रार्थना गर्न सक्छौँ है। प्रार्थना एकदमै महत्त्वपूर्ण छ। तपाईँले आफ्नो सोलमेट प्राप्तिका लागि तपाईँले स्पिरिट गाइडको सहयोग लिएर तपाईँले हैन, कृपया मलाई मेरो सोलमेट भेटाइदिनुहोस्, सोलमेट प्राप्त गराइदिनुहोस्। तपाईँ कुनै आफ्नो इष्ट देवता मान्नुहुन्छ, ठिक छ, इष्ट देवतालाई पनि गर्न सक्नुहुन्छ। कुनै तपाईँ गुरु मान्नुहुन्छ, गुरुलाई पनि गर्न सक्नुहुन्छ। तपाईँले दुवै हात जोडेर आफ्नो स्पिरिट गाइडलाई कृपया मेरो सोलमेट मलाई भेटाइदिनुहोस्। र अक्सर के हुन्छ, हाम्रो बुद्धि, हाम्रो विवेक हैन, यो यसले हामीलाई धोका दिन सक्छ। तपाईँ यदि सोलमेट खोज्नुहुन्छ, आफ्नो हृदयलाई सोध्नुहोस्, आफ्नो हृदयभित्र खोज्नुहोस्, तपाईँको हृदयले साँच्चीकै तपाईँको सोलमेट को हो उसलाई थाहा छ। र यदि प्रार्थना गर्नुभयो भने कुनै वैवाहिक सम्बन्ध अथवा विभिन्न माध्यम भएर तपाईँको कनेक्सनमा आउन सक्छ। र त्यो व्यक्ति तपाईँले कुनै पनि आफ्नो सोलमेट छ भने त्यो व्यक्ति आफूसँग जतिसुकै मनमुटाव भयो, जतिसुकै झगडा भयो, हैन, हुनसक्छ। सोलमेटसँग पनि झगडा हुनसक्छ, किनभने वैमनस्यता सबैमा हुनसक्छ। सोलमेटसँग पनि कर्मबन्धन छ। त्यसकारण यो हुँदै हुँदैन होला भन्ने त्यस्तो किसिमको कुनै पनि माइन्डसेटमा नपरिकन बस कहिलेकाहीँ तपाईँको झगडा नि हुन्छ, कहिलेकाहीँ तपाईँको प्रेम पनि हुन्छ, कहिलेकाहीँ तपाईँ सबै कुराहरू मिश्रित हुन्छ। र यदि आफ्नो सोलमेट हो होइन थाहा पाउनको लागि सम्भवतः तपाईँले प्रकृतिलाई छोडिदिन सक्नुहुन्छ। हे मेरो इष्ट देवता, मेरो सोलमेट जो हो उसँग मलाई वैवाहिक सम्बन्धमा मलाई कनेक्ट गराइदेऊ, अथवा हे मेरो इष्ट देवता हैन, मेरो सोलमेट जो हो उसँग मलाई प्रेम सम्बन्धमा मलाई गहिरो सम्बन्ध मलाई स्थापित गरिदेऊ, मसँग स्थापित गरिदेऊ भन्न सक्नुहुन्छ। र यदि यस्तो प्रार्थना गर्नुभयो भने, यदि तपाईँ गहिरो श्रद्धापूर्ण भएर प्रेमपूर्ण भएर प्रार्थना गर्नुभयो भने 100% तपाईँलाई रिजल्ट आउँछ। यो 21 दिनभित्र रिजल्ट आउँछ यदि तपाईँको प्रार्थना ठिक छ भने।
र आफ्नो सोलमेट तपाईँले पहिचान गर्ने केवल तपाईँले हृदयबाट पहिचान गर्न सक्नुहुन्छ। आँखा बन्द गरेर तपाईँले पहिचान गर्न सक्नुहुन्छ। आँखा खोलेर त हामीलाई राम्रो पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ। त्यसकारण बस आँखा चिम्म गरेर गहिरो प्रेमपूर्ण भएर तपाईँले आफ्नो सोलमेट थाहा पाउनुहुन्छ। खास ओम गुरु।